एउटा सूत्र आज हामीले स्वीकार गरौँ, यदि जीवनमा सुखी हुनु छ भने दुखी हुन्छ असन्तुष्ट व्यक्ति, भएका कुरामा सन्तोष गर्न नसक्ने व्यक्ति सदैव दुखी हुन्छ र सुखी हुन्छ त्यो व्यक्ति जसले प्राप्तलाई पर्याप्त मान्दछ। जो प्राप्त छ त्यो पर्याप्त छ। यो सूत्र स्वीकार गरौँ, यो मर्मलाई बुझौँ। जीवनलाई रसमय बनाउने हो, जीवनलाई आनन्दमय बनाउने हो, जीवनलाई प्रेममय बनाउने हो भने यति कुरा बुझौँ। अध्यात्म सुख भौतिक सुखको पराकाष्ठा भन्दा परको सुख हो, माथिको सुख हो। परात्पर अखिलेश्वर परम मंगलमय निखिल हेय प्रत्यनेक श्वेतर समस्त वस्तु विलक्षण अनन्त अनन्त ज्ञानानन्दैक राशि परमानन्द कन्द चीन मूर्ति रसराज शेखर रसिक शिरोमणि श्री ब्रजेन्द्र नन्दन प्रभु श्री कृष्णचन्द्र प्रभुको हृदय स्वरूप श्रीमद् भगवत गीताको पवित्र गंगामा डुबुल्की लगाउने पवित्र सौभाग्य यो ऐतिहासिक गण्डकी कोटि होम यज्ञले हामीलाई प्रदान गरेको छ। यस पवित्र यज्ञका संकल्पकर्ता पूज्य महाराजजी, उहाँको लागि एकचोटि ताली बजाइदिनु होला सम्मानपूर्वक। मञ्चमा आसीन श्रद्धेय गुरुवरहरू, सत्सङ्गको अर्थ सत्यको सङ्गत हो। असतबाट छुट्टिएर, असतबाट टाढा भएर जब सज्जनहरू सच्चर्चा सच्चिन्तन गर्दै व्यक्ति सत्यको अनुशीलनमा, परिशीलनमा, साधनामा लाग्छ, त्यसपछि उसको जीवन वास्तविक जीवन सुरु हुन्छ। हामी रियल सेल्फ भन्दा पनि सुडो सेल्फमा रमाउने संस्कार देखिरहेका छौँ। सुडो सेल्फ, मेकअप गरेको कुरो एक दिन पखालिएर जान्छ, बनाएको कुरो एक दिन बिग्रिएर जान्छ, तर जो शाश्वत छ, जो सद्घन छ, चिदघन छ, आनन्द घन छ, सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूप छ, नित्य मंगलमय छ, नित्य ज्ञान स्वरूप छ, त्यस्तो दिव्य सत्ता निरन्तर रहिरहन्छ। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी, यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुने। सांसारिक व्यक्तिहरूले जसलाई परम सुख सम्झिएका छन्, त्यो सुख लौकिक स्त्री पुरुषको संयोग जनित काम सुख हो, तर अध्यात्मको सुख त्योभन्दा धेरै उच्च कोटिको सुख, धेरै उत्कृष्ट सुख, धेरै माथिल्लो स्तरको सुख हुन्छ। त्यो सुखको रसास्वादन जबसम्म व्यक्तिले गर्दैन तबसम्म सांसारिक वासनाले व्यक्तिलाई छुन्छ, आकर्षित गर्छ, तान्छ। तर जब भक्तिको रस अलिकति चस्को लगाउने मौका पाउँछ व्यक्तिले, त्यसपछि उसको जीवन फेरि विषय सुखमा जाँदैन। रसवर्जम रसोप्यस्य परम दृष्ट्वा निवर्तते, परम दृष्ट्वा अस्य रसः अपि निवर्तते। सांसारिको रसः अपि परम दृष्ट्वा, परमात्मानं दृष्ट्वा, परमात्मा भक्तिम आरभ्य निवर्तते, निर्गच्छति। कसलाई कसलाई त्यस्तो दिव्य सुख चाहिएको छ, मलाई चाहिएको छ भन्नेहरूले एकचोटि हात माथि गर्नुहोस् त। परम सुख चाहिएकाहरूले, परम सुख नचाहिएकाहरूले हात तलै राख्नुहोस् है। परम सुख नचाहनेहरूले हात तलै राख्नु होला। अलिअलि हुनुहुँदैछ गुरुजी।
परम सुख, भक्ति भनेको परम सुख हो। एकपटक एउटा नुनको बोरामा बसेको कमिलाले मिश्रीको बोरामा बसेको कमिलालाई खुब बखान गरेछ, मैले जो नुनको रसास्वादन गरेको छु त्यो त संसारमा कहीँ पनि छैन। त्यो सुनेपछि मिश्रीवाला कमिलालाई कस्तो लाग्यो होला? अनि उसले भन्यो, हजुर बडो भाग्यमानी, एकचोटि मेरो घरमा पनि अतिथि भएर आइदिनुहोस् न, हजुरको जस्तै मिठो होला नहोला तर मैले पनि एउटा विशेष रसको रसास्वादन गराउँछु हजुरलाई भनेछ। अलि साथी थिए दुईटा कमिला, एउटा अर्को कमिलाले साथीले बोलाएपछि ऊ पनि गयो त्यहाँ, तर जाँदा भरोसा भएनछ। कतिपय व्यक्तिहरू तीर्थ जाँदाखेरि आफूलाई चाहिने प्रसादको व्यवस्था आफैले बोकेर लिएर जानुहुन्छ नि, त्यस्तै गरेछ उसले पनि। अब त्यो मिश्रीवाला कहाँ गएपछि ओहो, रामनदी धामबाट हाम्रो आदरणीय दिदी आउनुभएको छ। एकचोटि तपस्विनी श्रद्धेय देवी माताको सम्मानमा ताली बजाइदिनुहोस् त। हाम्रो चुरामणि गुरुलाई पनि ताली। मिश्रीको बोरामा त गयो नुनवाला कमिला, तर मुखमा अलिकति ढिका नुनकै लिएर गएछ, किनभने बिच परिने हो कि फसिने हो कि। हाम्रो देवी माता भगवानको परम भक्त हुनुहुन्छ। उहाँ आफै धेरै धेरै पुराणहरूको पनि वक्ता भएर 18 पुराण उहाँ एक्लैले पाठ गर्नुभएको छ। नेपालको इतिहासमा एउटी छोरी मान्छे आफैले 18 पुराण पाठ गरेको कहीँ कतै सुन्नु भएको छ? त्यो पुराणहरू गोरखपुर गएर ल्याइदिने सौभाग्य मलाई प्राप्त भएको थियो। म्याग्दीको पवित्र भूमिमा बसेर 18 पुराण आफैले पाठ गर्नुभयो र अहिले कैयौँ पुराणहरूको प्रवचन गरिसक्नु भएको छ। र गुफामा बसेर दिन रात गुफामै बसेर घर नफर्किएर जङ्गलको गुफामा बसेर तपस्या गर्नुभएको छ। भगवानको धेरै कृपा छ उहाँलाई। एकचोटि सम्मानमा फेरि पनि ताली बजाइदिनुहोस् त अलि जोड्दा। नुनवाला कमिलाले मिश्रीवाला कमिलालाई विश्वास नगरेर अलिकति नुनको ढिको पनि लिएर गएर मिश्रीको बोरामा गएर अतिथि बनेर गएछ। मिश्रीवाला कमिलाले यसले नुनको स्वाद लिइराखेको कमिलाले मिश्रीको यति स्वाद पायो भने, अलिकति स्वाद पायो भने यसले त्यो सबै थोक छोडेर पुरै मिश्रीकै रसास्वादनमा लाग्थ्यो भनेर अब यहाँ हजुरले पनि मजाले जहाँबाट मन लाग्छ त्यहीँबाट हजुरले मिश्रीको रसास्वादन गर्न सुरु गर्नुहोस्, मिश्री चाख्नुहोस् भनेछ। तर त्यो कमिलाले, नुनवाला कमिलाले भरोसा नगरेको भएर आफ्नो मुखभित्रै नुनको ढिको सानो, कमिलाले कत्रो ढिको राख्यो होला, सानो ढिको राखेर लिएर गएको थियो, त्यही भित्रबाट लुपु लुपु चाटिराखेको थियो। मिश्री नै चाखेपछि त, नुन चाखेकोले, नुन खाएकाले मिश्री नै खाएपछि त वाउ भन्नुपर्ने प्रतिक्रिया भएन नि। नभएपछि, त्यस्तो खालको हाउभाउ एक्सप्रेसन नभएपछि मिश्रीवाला कमिलाले यसो के कारणले उसले चाहिँ मिश्रीको रसास्वादन गरेको छैन त भनेर खोजी गर्यो, हेऱ्यो, अध्ययन गर्यो। गर्दाखेरि उसले बुझ्यो, बस्न त मिश्रीकै बोरामा छ, मिश्री नै खान लाएर बसे जस्तै देखिन्छ, तर भित्र चाहिँ उसको जिब्रोमा नुनको ढिका छ। अब यो भित्रको नुनको ढिको नफालिदिएसम्म यसले मिश्रीको स्वाद थाहा पाउँदैन भनेर त्यो मिश्रीवाला कमिलाले गएर पुक्क हिर्काइदियो। अनि त्यो नुनको ढिको एकतिर खस्यो। खस्ने बित्तिकै नुनवाला कमिलाले मिश्रीको रस अलिकति चाख्यो। ओहो, एक पटक जिब्रो मिश्रीमा जाने बित्तिकै उसलाई थाहा भयो यति मिठो वस्तु आजसम्म जीवनमा मैले खाएको छैन। अघिसम्म भरोसा नै थिएन, अघिसम्म विश्वास नै थिएन कि यति मिठो हुन्छ। अध्यात्म सुख परम सुख हो, यो भोग परम भोग हो, तर यो सुख तब प्राप्त हुन्छ जब व्यक्तिको लिने भावना समाप्त भएर दिने भावना सुरु हुन्छ। लिने भावना समाप्त भएर दिने भावमा आइसकेका ती महान आत्माहरूलाई सम्मान गरेर एकचोटि ताली बजाउनुहोस् त। काश हामी पनि त्यो बुझ्न सक्ने बनाऔँ, हामी पनि त्यो स्तरमा पुग्न सकौँ। गुरुको कृपा, शास्त्र कृपा, भगवत कृपा यी नित्य छन्। हामीलाई रोकेको छ आत्मकृपाले। हामीले पुरा प्रयास गरेका छैनौँ। प्रयास गर्दाको क्षणमा त्यो कुरा बर्सिन्छ। तेरी मेहरबानी का है बोझ इतना, तेरी मेहरबानी का है बोझ इतना, जिसे मैं चुकाने के काबिल नहीं हूं। जितना दिया है वही कम नहीं है। प्रभुले जे दिनुभएको छ त्यो नै अनन्त छ। एउटा सूत्र आज हामीले स्वीकार गरौँ, यदि जीवनमा सुखी हुनु छ भने दुखी हुन्छ असन्तुष्ट व्यक्ति। भएका कुरामा सन्तोष गर्न नसक्ने व्यक्ति सदैव दुखी हुन्छ र सुखी हुन्छ त्यो व्यक्ति जसले प्राप्तलाई पर्याप्त मान्दछ। जो प्राप्त छ त्यो पर्याप्त छ। यो सूत्र स्वीकार गरौँ, यो मर्मलाई बुझौँ। जीवनलाई रसमय बनाउने हो, जीवनलाई आनन्दमय बनाउने हो, जीवनलाई प्रेममय बनाउने हो भने यति कुरा बुझौँ। अध्यात्म सुख भौतिक सुखको पराकाष्ठा भन्दा परको सुख हो, माथिको सुख हो। श्री राधा रानीको
जय हो।
एक पटक आफ्नो अहंकारलाई विसर्जन गरिदिएर एक पटक मेरो संसारमा केही पनि छैन सिवाय मेरो गोविन्दको, सिवाय मेरो प्रभुको भनेर पूर्ण रूपले एकपटक प्रभुको शरणमा गएर हेर्नुहोस् त। शाश्वत सत्य त यही नै हो। जे प्राप्त छ त्यो छुट्नेवाला छ, जे मिलेको छ त्यो छोड्नै पर्नेछ। तर तयारी हाम्रो छोड्न नपरोस्, अझ सङ्ग्रह गर्दै धेरै धेरै बनाउँदै जान पाइयोस् भन्ने छ। स्वामी राम सुखदास महाराजजीका शब्दमा भन्दा जीव अहिले भोग र सङ्ग्रहमा व्यस्त छ। उसलाई के थाहा सङ्ग्रह भन्दा परोपकारमा आनन्द छ। उसलाई के थाहा भोग भन्दा योगमा रस छ, आनन्द छ। त्यसैले हृदय एकपटक सद्गुरुको चरणमा चढाइदिनुहोस्, प्रभुको पाउमा अर्पण गरिदिनुहोस्, अनि हेर्नुहोस् जीवनमा कस्तो शान्ति मिल्छ। केही नहुँदा पनि परम सुख मिल्छ। यदि यो भएन भने सब थोक भएर पनि अशान्ति मिल्छ। ध्यान दिनुहोस् एउटा कुरा, बिस्तारा अरबौं रुपियाँको बनाउन सक्नुहुन्छ तर निद हजुरको बसमा छैन। भोजन हजार थरी बनाउन सक्नुहुन्छ तर भोक हजुरको बसमा छैन। त्यसैले हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेछ आनन्दी मनले। प्रेम छ परिवारमा भने अहिले किन पति पत्नीका सम्बन्ध विच्छेदका घटना बढिरहेका छन्, ख्याल छ हजुरहरूलाई? अहंकार यति चुलिएको छ कि पतिले पत्नीलाई, पत्नीले पतिलाई, दुवैले दुवैलाई स्वीकार पूर्ण रूपमा स्वीकारै गर्न सक्दैन। उनीहरूको बीचमा सबैभन्दा ठुलो बाधक हुन्छ अहंकार। आफ्नो अनुकूल हुँदासम्म हाई हाई गर्छन्, अलिकति प्रतिकूल भयो त्यसपछि बाई बाई गर्छन्। सबैले भन्दैनस् राधे राधे। यो स्वार्थी संसार हो। संसार साथी सब स्वार्थका हुन्, पक्का विरोधी परमार्थका हुन्। दिन्नन् कसैले दुःखमा सहारा, नफस्नु कसैका कुरामा हे प्यारा। कहीँ नफस्नु है। वास्तविक प्रेम यो संसारमा पाइँदैन, त्यो केवल भगवानको चरणमा पाइन्छ।
प्रतिफलमा केही पनि नचाहिकन एकहोरो हामीलाई दिने, हाम्रो हित गर्न चाहने दुईटा मात्रै छन्, तुम तुम्हार सेवक असुरारी। एक भगवानका भक्त छन् र अर्का भगवान हुनुहुन्छ। त्यसैले जो वास्तविक भगवानका भक्त छन्, भगवानका प्रेमी छन्, उनीहरूले जो प्रेम भगवत सम्बन्धी प्रेम हो त्यो, उनीहरूबाट जो प्रेम प्राप्त हुन्छ त्यो कहीँ कतै कसैबाट प्राप्त हुन सम्भव छैन। त्यसैले सज्जनहरू, परम भोग, परम सुख, परम आनन्द, दिव्य रसास्वादन चाहनुहुन्छ भने त्यस्ता व्यक्तिहरूका लागि हो अध्यात्म। सानो सोच भएका व्यक्तिले अध्यात्म तत्त्व बुझ्नै सक्दैनन्, किनकि अयम निजः परो वेति गणना लघुचेतसाम। यो मेरो र यो तेरो भन्ने त सानो चित्त भएका व्यक्तिको भावना हो, गणना हो, व्यवहार हो। उदार चरितानान्तो वसुधैव कुटुम्बकम। विशाल चेतना भएका, उदार चरित्र भएका व्यक्तिहरूका लागि त पुरा पृथ्वी नै घर हो। विश्व नै परिवार मान्नु पर्दछ, विश्व नै परिवार मान्नु पर्दछ, सन्तको सत्कार गर्नु पर्दछ, सन्तको सत्कार गर्नु पर्दछ। जो व्यक्तिहरू स्वयं मान र अपमानको चाहबाट मुक्त छन्, प्रभावबाट मुक्त छन्, बरु अपमानलाई अमृत जस्तो पिउन सक्छन्, त्यस्ता व्यक्तिहरूलाई फेरि सत्कार किन गर्ने? थाहा छ? त्यो भगवत कृपा प्राप्तिका लागि हो। किनकि सन्तलाई त केही चाहिँदैन, न सेवा चाहिन्छ न सम्मान चाहिन्छ। तिनीहरूले त सम्मानम कलयाति घोर गरलम नीच अपमानम सुधा श्री राधा मुरलीधरौ भज सखे वृन्दावनम मात्यज। धामको परित्याग नगर, निरन्तर राधा गोविन्दको भजन गर, अपमानलाई अमृत जस्तो मानेर सेवन गर अनि सम्मानलाई विष जस्तो सम्झेर व्यवहार गर। सन्तहरू यस्ता हुन्छन्। सुख सदा रहता नहीं और दुख का भी अंत है, सुख सदा रहता नहीं और दुख का भी अंत है, ऐसा जान निज चित्त में निश्चिंत रहना संत है, ऐसा जान निज चित्त में निश्चिंत रहना सन्त है। सुख र दुःखदेखि माथि उठेका त्यस्ता व्यक्तिहरू। हामीले मान सबैलाई दिने तर मानको चाहना नगर्ने हुनुपर्छ। मानको चाह जबसम्म छ तबसम्म भगवत भक्तिको भाव जागृत हुँदैन सज्जन। कृष्ण भक्ति रसभावितामति क्रियताम यदि कुतोपि लभ्यते तत्र लौल्यमेव मूल्य केवलम जन्म कोटि सुकृतैर्न लभ्यते। हाम्रा गौडीय परम्पराका आचार्यहरूले भन्नुहुन्छ, करोडौँ जन्मको पुण्य जम्मा भएर पनि भक्ति पाइँदैन। त्यो भक्ति पाउनलाई लालसा चाहिन्छ, तडपन चाहिन्छ। मलाई प्रभुको भक्ति प्राप्त होस्, मलाई मेरो गोविन्दको प्रीति प्राप्त होस्, प्रेम प्राप्त होस्, म उहाँको सेवामा डुब्न सकूँ, म उहाँको प्रसन्नताको कारक बन्न सकूँ, म उहाँको मुखोल्लासमा निमित्त बन्न सकूँ, मेरो जीवन प्रभुका लागि। भक्ति भनेको भगवानलाई सुख दिने भाव हो। मन्दिर गएर भिख माग्नेलाई म भक्ति भन्दैनन्, क्षमा गर्नु होला मलाई। हुन त मन्दिर गएर माग्नेहरू कमसेकम अरू नजाने भन्दा ती उदार हुन्। उदारा सर्व एवैते, गीताले त्यही कुरा भन्छ, उदारा सर्व एवैते। तर ज्ञानी त्वात्मैव मे मतम, ज्ञानी त मेरो आत्मा नै हो।
आस्थितः स हि युक्तात्मा मामेवानुत्तमां गतिं बहूनां जन्मनामन्ते ज्ञानवान् मां प्रपद्यते वासुदेवः सर्वमिति समाहात्मा सुदुर्लभः। वासुदेव नै सब थोक हो, सब थोक हुनुहुन्छ भन्ने कुराको बोध गरेको महात्मा धेरै जन्मको अन्तमा यस्तो बोध हुन्छ। यस्तो बोध प्राप्त गर्ने व्यक्ति अत्यन्त दुर्लभ छ। त्यसैले भक्ति गर्ने हो भने, अध्यात्म तत्त्वको गहिराईमा डुब्ने हो भने आमा बाबा आजबाट एउटा कुरा सुरु गरौँ। हजुरहरूलाई मेरो विनम्र करबद्ध निवेदन छ, अब लिने चिन्तन छोडौँ, अब दिने चिन्तन गर्न थालौँ। प्रभुले हामीलाई यति दिनुभएको छ, यति दिएर पठाउनु भएको छ कि जिन्दगीभर दिएर कहिल्यै सकिँदैन। जति दिन्छौँ त्यति बढ्दै जान्छ। वेदले भन्छन् दश हस्त समाहर सहस्र हस्त संकिर। 10 हातले सङ्ग्रह गर, 1000 हातले वितरण गर। हामीलाई दिन पठाउनु भएको भगवानले, तर हामी भिखारी बनेर बसेका छौँ। कसैको संसारमा थोरै सम्पत्ति भएको व्यक्तिभन्दा धेरै सम्पत्ति भएको व्यक्ति ठुलो भिखारी हो। किन भन्नु होला? जसलाई जति धेरै चाहिएको छ त्यो त्यति ठुलो भिखारी। थोरै सम्पत्तिवालालाई थोरै चाहिएको छ, होइन त दिदी, देवी दिदी, हो कि होइन? थोरै सम्पत्तिवालालाई थोरै चाहिएको छ, धेरैवालालाई धेरै धेरै ठुलो। को वा दरिद्रो हि विशाल तृष्णः श्रीमांस को यस्य समस्त तोषः। श्रीपाद शङ्कराचार्य भगवानले भन्नुहुन्छ, यही कुरा मैले भनेको हो, शङ्कराचार्य भगवानकै वाक्य भनेको हो, ध्यान दिनुहोला। दरिद्र को हो जसको चाह ठुलो छ, श्रीमान सम्पत्तिवाला वैभववाला समृद्ध व्यक्ति को हो जसलाई सन्तोष छ। राधे राधे। त्यसैले भगवान नामको महिमालाई बुझौँ, यो नामको रहस्यलाई बुझौँ, नामको आनन्द लुट्न सकौँ। मेरो हजुरहरूलाई निवेदन छ, जब चित्तमा मेरो गोविन्दको वास हुन्छ, जब चित्तमा प्रभुको आगमन हुन्छ, त्यसपछि जित देखौँ तित श्याममय है। जता देख्दा पनि उसले प्रभुमय निज प्रभुमय देखहि जगत कासन करही विरोध। उमा जय राम चरण रत विगत काम मद क्रोध, निज प्रभुमय देखहि जगत कासन करही विरोध। कोसँग विरोध गर्नु उसले? अब जसलाई देख्यो आफ्नो प्रभुको दर्शन, आफ्नो प्रियतमको दर्शन गर्छ उसले। जता हेर्छो उतै भगवान
तिमी छौ व्याप्त
छौ व्याप्त कण कणमा। भक्तवत्सल भगवानको जब सर्वत्र भगवत दर्शन हुन लाग्यो, प्रभुको आभास हुन लाग्यो, अब कहाँ कोसँग राग गर्नु, कोसँग द्वेष गर्नु, कसलाई दुःख दिनु, कसलाई सताउनु? अब ऊ त जे जे देख्छ त्यो प्रभुको लीला देख्छ, जे अनुभव गर्छ त्यो प्रभुको स्वरूपको अनुभव गर्छ। वासुदेवः सर्वम, सब थोक प्रभुमय छ, सबै थोक भगवान भगवान हुनुहुन्छ। गीताले यही कुरा सिकाएको छ। श्रीमद् भगवद् गीताको 7औं अध्यायको 19औं श्लोक हो यो। बहूनां जन्मनामन्ते ज्ञानवान् मां प्रपद्यते वासुदेवः सर्वमिति समाहात्मा सुदुर्लभः। तर कामैस्तैस्तैर्हृतज्ञानाः प्रपद्यन्तेऽन्यदेवताः तं तं नियममास्थाय प्रकृत्या नियताः स्वयाः। अरू अरू कामनाले हृदय विद्ध भएका बाँधिएका व्यक्तिहरूले अरू अरू स्वरूपको उपासना गर्छन्, देवताहरूको पूजा गर्छन् र तिनै तिनै विधिहरूको अवलम्बन गरेर जुन जुन देवताको पूजा गर्न खोज्छन् अर्जुन, ती देवताहरूप्रति अटल श्रद्धा पनि मैले नै दिन्छु र फल पनि मद्वारा नै प्राप्त, मद्वारा नै दिएको वस्तु उनीहरूले देवताबाट पाउँछन्, तर देवताबाट लिएको फल चाहिँ नाशवान हुन्छ, मबाट दिएको फल अनन्त हुन्छ। यो कुरा हामीले बुझौँ। हामीले 33 कोटी देवताका कुरा गर्छौँ होइन? 33 कोटी, कोटीमा एउटा शब्द, कोटी शब्दको एउटा अर्थ प्रकार, कुन कोटीको हो यो, कुन कोटीको सन्त हो भन्छौँ नि हामी होइन? कोटी भनेको प्रकार पनि हो। 12 आदित्य, 11 रुद्र, 8 वसु अनि 2 अश्विनी कुमार गर्दा जोड्दाखेरि ठ्याक्कै 33 हुन्छ। देवताहरू पनि जीव हुन्, हामी जस्तै जीव हुन्। अझ देवताहरूको उद्धार त उनीहरू फेरि आफ्नो पुण्य सकिएर देव शरीरबाट फेरि मानव शरीरमा आएपछि बल्ल कल्याण हुन्छ उनीहरूको। उनीहरूले भगवानको प्रतिनिधि बनेर, निमित्त बनेर केही जिम्मेवारी वहन गरेर बसेका हुन्छन्। तर देव शरीरभन्दा पनि अझ भाग्यशाली शरीर, श्रेष्ठ शरीर मानव शरीर हो। यो कुरा हामीले बुझौँ। हामी भाग्यशाली छौँ। यो जीवन प्रभुको सुमिरनका लागि, प्रभुको भजनका लागि हामीलाई प्राप्त भएको। यो जिन्दगी के का लागि हो? हजुरहरूलाई मैले प्रश्न गरेँ, यो जिन्दगी के का लागि हो? हरि सुमिरन गर्न लागि हो। यो जिन्दगी के का लागि हो? जीवन हरि सुमिरनका लागि हो, प्रभुको भजनका लागि। बिहानदेखि अहिलेसम्म भगवानको अखण्ड स्मृति भयो त कि भुल्यो भगवानलाई? अखण्ड भएकाहरूले एकचोटि हातमाथि गर्नुहोस् त, कतिजना हुनुहुन्छ? ठ्याक्कै बिर्सिँदै नबिर्सेका होइन? पोखरेली भक्तहरू त साह्रै माथिल्लो स्तरका हुनुहुँदो रहेछ। हजुरहरूको लागि एकपालि सबैले जोरदार ताली ल। यदि प्रभुसँग यति प्रेम छ भने, यदि प्रभुलाई बिर्सिँदैन भने, अब त ऐसी लागी लगन मीरा हो गई मगन, वो तो गली गली हरि गुण गाने लगी। यस्तो स्थिति हुन्छ। संसारले चाहेको सुख यहाँ भेटिन्छ। जब व्यक्ति प्रभुको प्रेममा सारा संसार भुल्न लाग्छ, त्यो बेला उसलाई जो सुख प्राप्त हुन्छ त्यो कहीँ कतै छैन। लौकिक सांसारिक व्यक्तिले बुझ्न पनि सक्दैनन्। ऊ कहीँ बालवत, कहीँ भूतवत, कहीँ पिशाचवत, कहीँ उन्मत्तवत पनि विचरण गर्न सक्छ, तर भगवत भक्तिको आनन्द मस्ती अद्भुत छ। अहिलेका मान्छेहरूको जिन्दगी अस्तव्यस्त छ, होइन त? मान्छेको जिन्दगी अहिले अस्तव्यस्त छ, तर भगवानको भक्तिमा भक्त मस्त हुन्छ, उसलाई जो आनन्द रस प्राप्त हुन्छ। या निशा सर्वभूतानां, गीताको यो श्लोकले यही भन्छ, तस्याम जागर्ति संयमी। सांसारिकहरूले जसलाई सुख मान्छन् त्यसमा त्यो उपराम छ, उदासीन छ, तटस्थ छ। तर जुन परम सुख सांसारिक व्यक्तिहरूलाई थाहै छैन, त्यो परम दिव्य आत्मचैतन्यमा ऊ दिव्य रसमा रमाउँछ, आत्मानन्दमा डुबुल्की मार्छ। उसको हावभाव, उसको स्थिति, उसको हृदयको भाव, उसको गतिलाई बुझ्न सकिँदैन सज्जन। अर्जुनले त्यही भएर सोधेका छन्, स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितदैहि किं प्रभासीत किमासीत व्रजेत किम। दोस्रो अध्यायमा। अनि पछाडि गएर फेरि अर्जुनले कैर्लिङ्गैस्त्रिगुणानेतानतीतो भवति प्रभो किमाचारः कथं चैतांस्त्रिन् गुणानतिवर्तते। 14 अध्यायको 21 नम्बर श्लोकमा पनि फेरि अर्जुनले सोधे, गुणातीत व्यक्तिको आचार कस्तो हुन्छ, ऊ कस्ता गुणबाट चिनिन्छ, उसको स्वभाव कस्तो हुन्छ, ऊ कसरी उठ्छ, कसरी बस्छ, कसरी खान्छ, यो बुझ्न गाह्रो छ। यसैले सज्जन, परम सुखको खोजीमा, परम आनन्दको प्राप्तिका लागि, भगवत दर्शनका लागि यो जीवन हामीलाई प्राप्त भएको हो र त्यो प्राप्त हुन्छ भगवत भक्तिको प्रेमको मस्तीमा नाचेर गाएर परमात्मालाई प्राप्त गर्न सकिन्छ। बाटा अरू पनि छन् तर निरस छन्, मजा छैन त्यहाँ। भगवानले पनि क्लेशोधिकतरस्तेषाम् अव्यक्ता सक्तचेतसाम् अव्यक्ता हि गतिर्दुःखं देहवद् विरवाप्यते। अर्जुनलाई भन्नुभयो 12औं अध्यायमा भगवानले, देहवद्भिः अव्यक्तम अव्यक्ता गति दुःखम अवाप्यते। निर्गुण निष्ठा दुःखले पाइन्छ, सजिलो छैन। भगवानको भक्ति सजिलो छ सज्जनहरू। मल विक्षेप र आवरण यी तीनवटा बाधा छन् भगवत प्राप्तिमा। ज्ञान, भक्ति र कर्मले मल विक्षेप र आवरण तीनटैलाई हटाइदिन्छन् अनि व्यक्तिलाई आत्मसाक्षात्कार प्राप्त गराइदिन्छन्, सेल्फ रियलाइजेसनको स्थितिमा पुर्याइदिन्छन्। त्यसैले हर पल हर पल प्रभुको नामको सुमिरन गरौँ, सत्सङ्ग गरौँ र जीवनलाई राग द्वेषबाट मुक्त बनाऊ। किनकि कहीँ संसारमा भगवान बाहेक अर्को कुनै कुरा राम्रो लाग्यो फसिहाल्यो जीव, कुनै कुरा नराम्रो लाग्यो जीव फसिहाल्यो, अब त्यही नयाँ संस्कार बन्छ, त्यसैले उसलाई पुनः नयाँ जन्म दिन्छ। हामीले धेरै जन्म लिएर आइसक्यौँ, धेरै धेरै जन्म बिताइसक्यौँ। अनेक जन्म संसिद्धस्ततो याति पराम गतिम। साधना गर्नेहरू पनि सिद्धि प्राप्तिभन्दा पहिले यदि भट्किएर मरे भने फेरि उनीहरूले पूर्वाभ्यासेन तेनैव ह्रियते ह्यवसोऽपि सः जिज्ञासुरपि योगस्य शब्द ब्रह्माति वर्तते। सांसारिक पढाइ र भगवत भक्ति आध्यात्मिक पढाइमा अन्तर छ। सांसारिक पढाइ एकचोटि छोडेपछि फेरि जिरोबाट सुरु गर्नुपर्छ अर्को अर्को जन्ममा पनि। तर आध्यात्मिक स्थिति त्यस्तो हुँदैन। एकपटक 9मा पुगेको छ भने अर्को जन्ममा 9बाटै सुरु हुन्छ, फेरि जिरोबाट गर्नु पर्दैन। पौर्वदेहिक दैहिकम, गीतामा पौर्वदैहिक पूर्व देहमा आर्जन गरेको सम्पत्ति, आध्यात्मिक सम्पदा उसलाई स्वतः प्राप्त हुन्छ। कतिपय व्यक्तिहरूको जीवनमा त्यति धेरै साधना गरेको देखिँदैन, तर जीवन परम तपमय, तपोमय, आनन्दमय, भक्तिमय, प्रेममय देखिन्छ। किन हुन्छ त्यस्तो? पहिले नै गरिसकेका छन्, पहिले नै त्यस्ता साधनाहरू धेरै गरिसकेका छन् उनीहरूले। सज्जनहरू, भगवानको दिव्य दर्शनको सौभाग्य यदि प्राप्त भयो भने, महाप्रभुका एकजना भक्त हुनुहुन्थ्यो, श्री चैतन्य महाप्रभुका भक्त पश्चिम बङ्गालमा। एक पटक प्रभुले आफ्नो कर कमलको नखचन्द्रिकाको दर्शन गराइदिनु भयो। बस 7 दिन तक त उनी त्यो यस्तो दिव्य आनन्द उन्मादमा मस्तीमा रहे, मस्तीमा झुमे कि उनलाई संसार केही पनि थाहा भएन 7 दिनसम्म। यो हाम्रो चेतनाभन्दा पर छ, beyond of our mind and intellect, हाम्रो मन्त्र बुद्धिभन्दा पर छ। अध्यात्म तत्व जहाँ लौकिक भौतिक विज्ञानको अन्त हुन्छ त्यहाँबाट बल्ल सुरु हुन्छ अध्यात्म विज्ञानको यात्रा। त्यसैले अध्यात्म विज्ञान धेरै माथिको कुरा हो, धेरै उचाइको कुरा हो, धेरै श्रेष्ठ कुरा हो। अहिले त मान्छेहरूलाई अध्यात्म भनेको के हो थाहै छैन। धर्म र अध्यात्म दुईटा फरक फरक होइनन्। पश्चिमतिरका भाष्यहरू मात्रै पढ्दै गरेका व्यक्तिहरूले म धार्मिक होइन आध्यात्मिक हो भन्न थालेका छन्। शास्त्रहरूले धर्म र अध्यात्मलाई एउटै अर्थमा व्याख्या गरेका छन्। वस्तु स्वभावो धर्मः स्वभावोध्यात्ममुच्यते। 8औं अध्याय गीतामा भगवानले अध्यात्मलाई स्वभाव भन्नु, स्वभाव भूलवश गरिएको गल्ती हुन्छ, अपराध गर्ने छुट छैन। To err is human, but to forgive is divine. त्यसैले सज्जनहरू, श्रीमद् भगवत गीताले हामीलाई यस्तो परम आनन्दमय मार्ग देखाएको छ जहाँ राग न रोष न दोष दुःख। हृदयका यी पवित्र प्रेमको डोरीलाई, भावका रस्सीलाई लगेर प्रभुको श्री चरणमा लगेर बाँधिदिनुहोस्। राधे राधे। गण्डकी कोटि होमको हामी जागौँ है, गीता पढ्न सिकौँ, गीताका श्लोक वाचन गर्न सिकौँ। 10औं अध्यायका एक दुई श्लोकहरू म सुनाउँछु हजुरहरूलाई। भूय एव महाबाहो शृणु मे परमं वचः यत्तेऽहं प्रियमाणाय वक्ष्यामि हितकाम्यया।
न मे विदुः सुरगणाः प्रभवं न महर्षयः अहमादिर्हि देवानां महर्षीणां च सर्वशः। मानिसले गीत कतिखेर गाउँछ? जब मान्छे मस्तीमा हुन्छ अनि उसले गुनगुनाउन लाग्छ, त्यति बेला उसले गीत गाउँछ, हो कि होइन? है त आवाज, हो कि होइन? यो गीता भगवानको गीत हो। भगवान दिव्य मस्तीमा जगत कल्याणको परम कारुणिक भावले युक्त भएर त्यो परम मस्तीमा परम करुणाको भावमा गाउनु भएको छ भगवानले। त्यसैले यो पुरा सङ्गीत हो। यो मां मजमनादिं च वेत्ति लोकमहेश्वरम् असम्मूढः समर्तेषु सर्वपापैः प्रमुच्यते। बुद्धिर्ज्ञानमसम्मोहः क्षमा सत्यं दमः समः सुखं दुःखं भवो भावो भयं च भयमेव च। भगवानले विभूति योगको वर्णन गर्नुभएको छ दशौं अध्यायमा। म तिमीलाई परम वाणी फेरि पनि भन्छु, तिमीलाई हित, तिम्रो हित चाहेर, तिमीलाई प्रेम गरेर। मेरो उत्पत्तिलाई देवता र ऋषि महर्षि कसैले जान्दैनन्, किनकि म सबैको बाउ हुँ, सबैको आदि हुँ। म मनादि लोक महेश्वरलाई जसले जान्दछ त्यो सबै पापबाट मुक्त हुन्छ। ल हेर्नु त, पापबाट मुक्त हुने के रहेछ तरिका? भगवानलाई जान्नु पर्यो। सन्मुख होहि जीव मोहि जबहि, जन्म कोटि अघना सही तबहि। भगवानको सन्मुख हुने बित्तिकै समस्त पापहरूबाट, समस्त अघबाट, दोषबाट, विकृतिबाट, विकारबाट मुक्ति प्राप्त हुन्छ। भित्रदेखि प्रभुको सन्मुख बनाउनु। हामीलाई गीताले यही हरेक अध्यायले यही कुरा सिकाएका छन्। 11औं अध्यायमा पनि भगवानले हामीलाई अर्जुनले प्रार्थना गरे आफ्नो दिव्य स्वरूप दर्शनका लागि भगवानले न तु मां दृश्य शक्यसे द्रष्टुमनेनैव स्वचक्षुषा दिव्यं ददामि ते चक्षुः पश्य मे योगमैश्वरम्। म दिव्य दृष्टि दिन्छु र बल्ल देखाउला है, यत्तिकै देख्न सकिँदैन, ज्ञान चाहिन्छ। हरेक कर्म गर्ने विधि हुन्छ।